अक्सिजन दिने बिरुवा नै हो, फोहोर लिने कार्बन डाइअक्साइड बिरुवै हो। मेरो फोहोर पनि पिसाब दिशा म यिनलाई नै खुवाउँछु।
हजुर।
अनि खानेकुरा पनि सबै मेरो यो यहाँ जे जति भएको छ मेरो गुमुतले नै हो र पसिना पनि नुहाएको होइन।
ए आफूले सोच गरेको यसलाई प्रयोग गर्नुहुन्छ? ए गाई भैँसीको मलले होइन। जस्तै तपाईँले यहाँ धेरै स्लोगनहरू पनि राख्नुभएको छ, यहाँबाट सुरु गर्नु दाइ।
अलिअलि हुन्छ,
आज यहाँ दर्शकलाई सर हजुरले यहाँ घरमा के के राख्नु भएको छ, यहाँ भएको कुराहरू सर देखाइदिनुहोस् आज।
अलिअलि मैले चाहिँ खालि के भने यो सुँघ्ने बिरुवाको नजिक अक्सिजन धेरै हुन्छ सुँघ्नेको लागि, अब किनभने श्वास प्रश्वास एक नम्बर कुरा हो फोक्सोको लागि।
हजुर। हजुर।
अनि मेरो रगतको लागि पिउने कुरा चाहियो, पानी पनि फिल्टर गर्छ यसले, यही यिनीहरूमा पनि जम्मै कुराहरू फिल्टर भएर गएको छ।
हजुर।
तर पिउने कुरा पनि विशेष गरेर रसहरू भयो होइन, अरू जे जे छ रस पिउन पाइन्छ यसको, अब झोलहरू भयो, दाल जे जे छ त्यो पनि, र भात रोटी सबै को प्रदान गर्ने बालीहरू चाहिँ म यहाँ 12 महिना खान पाउने गरेर, यो चाहिँ एउटा सानो नमुना मात्रै हो।
हजुर। हजुर।
यो यहाँ करिब 2 रोपनी जग्गामा काठमाडौँ अब ललितपुरको धोलाहिटी भन्ने अब ललितपुर 26 वडा नम्बरमा यहाँनिर 12 महिना सागसब्जी हुन्छ, 12 महिना फलफुल हुन्छ र अन्न पनि अब अहिले मकैको सिजन छ, धान चाहिँ बाहिरै हुन्छ, मेरो थुप्रै खेतीपाती छ, दालहरू बाहिरै हुन्छ।
हजुर। हजुर।
यहाँ चाहिँ फलफुल तरकारी र केही अन्न अलिक यसो खानुको मलाई म बाँड्छौँ पनि, हामी बेच्छौँ पनि, बाँड्छौँ पनि।
यस आफूलाई खानालाई पुग्छ, यहाँ आफ्नो बाहिरबाट किन्नु पर्दैन। ए हजुर।
र मासुको पनि यहाँ गाईको लागि दुध पनि थियो, तर अहिले त्यो चाहिँ पिसाब निस्किन्छ, पसिना निस्किन्छ, यिनीहरूलाई नै दिन्छु। अनि खाएको दिशा निस्किन्छ, यिनीहरूलाई नै सडाएर दिन्छु। अब त्यहाँ मल खाइहाल्छ। अब कति
जस्तै कसरी प्रयोग गर्नुहुन्छ? जस्तै आफूले युज गरेको त अलिक फोहोर अलिकति घिन पनि लाग्दो होला।
होइन, हुँदैन, हुँदैन, होइन, सिधै दिशालाई गुलाई चाहिँ हाल्ने होइन कि सडाउनुपर्छ। मैले मल खराउन ल्याउनु अब यहाँ हो यसरी चाहिँ मलाई हो खाने पिउने सबै
ल त देखाइदिनुहोस् ल आज कसरी गर्नुभएको छ, के छ, हेर्दैछौँ। दर्शकलाई यो सर देखाउनु भयो भने अझै सबै बुझ्नुहुन्छ कसरी प्रयोग गर्ने। सबै मान्छेहरू घिन मान्नुहुन्छ नि, जस्तै आफूले अब जस्तै सोच गरेको कुरालाई चाहिँ कसरी बारीमा प्रयोग गर्ने होइन, धेरैले यस्तो
ओहो घिन भनेको अज्ञान हो नि, अज्ञान हो।
ए घिन भनेको अज्ञान हो। हजुर।
अब अहिले तपाईँलाई त्यो अहिले म देखाउँला। यहाँ तपाईँको त्यहाँ अहिले देख्नुभयो लहरे, यो बर्खामा लहरे तरकारीको सिजन हो।
हजुर।
यहाँ तिते करेला, फर्सी, उहाँ चाहिँ बोडी, लौका, यो सबै कुरा।
हजुर।
अब यो मसलाको चाहिँ त्यो के अरे बेसार, हरिया, यो भयो।
हजुर। नस्पाती रहेछ यहाँ, यो उतापट्टि एभोकाडो रहेछ।
फलफुलमा चाहिँ नास्पाती, एभोकाडो, अम्बादेखि लिएर सबै खालको छ।
यो चिप्ले भ्यान्टी पनि रहेछ अगाडि यहाँ फेरि। हजुर। जस्तै यो ट्र्याक्टरहरू पनि देखेँ, यो हजुरले आफै प्रयोग गर्नुहुन्छ त यो?
अब यो सबै हो मेरो त सबै। यहाँ टिन छ, ठुलो टिन। तपाईँलाई यो हाम्रो बिरुवाको भान्सा घर हो, यो प्लान्ट किचन होइन।
बिरुवाको भान्साघर। हजुर।
अब अस्ति मेरो बाल्टिनमा दिशा गरेको यहाँ छ। अब यहाँ चाहिँ हाम्रो भान्सेहरू हुन्छ होइन।
हजुर।
यो सबै हेर्नुहोस् त यहाँ
यहाँ त तपाईँको माटोमा धेरै कुरा प्रयोग गर्नुभएको रहेछ, जस्तै यो पत्करहरू, झारहरू सबै यहीँ देखिरहेको छ हामीले।
हो। अब यहाँ हेर्नुभयो भने यहाँ यति धेरै भान्सेहरू छ। यो मेरो दिशा गरेको ठाउँमा यहाँ हेर्नुहोस् कति धेरै भान्से किराहरू।
हजुर। जस्तो तपाईँले पन्जा नै नलाइकन यसरी यो आफूले सोच गरेको कुरालाई चलाइराख्नु भएको छ, यसले रोग लाग्दैन?
के यो के मेरै हो यो लाग्दै लाग्दैन, किनभने यसलाई सफा गर्नुपर्छ, म धुन्छु। तर तपाईँलाई के लाग्छ भने एउटा कुरो, जो धेरै सफा बस्यो त्यो चाहिँ धेरै नै उसको रोग सहन शक्ति कम हुँदो रहेछ भनेर कोरोना कालमा संसारमा 65 लाख मान्छे मऱ्यो, नेपालमा 12,000 मऱ्यो।
हजुर।
अनि 65 लाख मध्येमा किसान 1-2 हजार पनि मरेन होइन, गरिब पनि मरेन, सबै धनी मरे, सफा मरे र युरोप अमेरिकामा धेरै मरे।
हजुर। किसान चाहिँ केही पनि भएन किसानलाई चाहिँ। हजुर।
नेपालमा पनि एउटा किसान मरेन, 12,000मा जम्मै साहुहरू, काठमाडौँमा बस्नेहरू होइन, बसी खानेहरू, गरी खाने कोही पनि मरेन।
हजुर।
त्यस कारणले तपाईँलाई मैले भन्नु खोजेको अब हो कीटाणु हाम्रो शरीर त अब कति 1 किलो जति त ब्याक्टेरिया छ पेटभरि होइन।
ए मान्छेहरू माटोसँग टच हुनु पर्यो। हजुर हजुर।
यो सबै त हाम्रो साथी हो नि त।
हजुर।
त्यस कारणले तपाईँलाई यहाँ देखाउनु खोजेको यो अब कति धेरै
जस्तै यो गाई भैँसीको मल र यो मान्छेले यो सोच गरेको यसमा चाहिँ के फरक हुँदो रहेछ भाइ?
मान्छेको राम्रो,
ए गाई भैँसीको भन्दा नि मान्छेको चाहिँ राम्रो हुन्छ।
मान्छेको त अब सबै खाने नै राम्रो खान्छ नि त, प्रोटिनहरू।
हजुर।
हेर्नुहोस् त यहाँ।
हजुर।
कति धेरै यो खानुलाई तयार
हजुर, बिरुवाको लागि खाना तयार हुँदैछ।
हो, यो खानुलाई तयार भएको हेर्नुहोस् त यहाँभरि।
उहुँ, हजुर
यो चाहिँ उनीहरू भान्सेहरू हो बिरुवाको।
हजुर।
अब उनीहरूले खाएर पचेको कुरा चाहिँ मल हुन्छ, अनि त्यो हालेपछि अब यो मेरो भयो होइन, गएर साबुनले हात धोएपछि सक्यो।
उहुँ, हजुर। ए, साबुनले हात धोएपछि फ्रेस भइहाल्यो।
र मलाई अलिअलि यो बारीको थोरै पनि यसो बस्दाखेरि कसरत भयो, म बसेँ हेरेँ, हात चल्यो, रक्त सञ्चार भयो होइन।
हजुर। उहुँ, हजुर। उहुँ,
त्यस कारणले यो कुरा अति जरुरी छ। जस्तो माटो, तपाईँले यो माटो नछु फोहोर हुन्छ भने अब यही नै हो हाम्रो आमा।
हजुर। उहुँ,
यसले आमा बिरुवा आमा उत्पादन गर्छ। बिरुवा आमाको घरै माटो हो नि त।
हजुर।
हामी सबै प्राणीको उभिने घरै यो माटो हो।
उहुँ,
यही माटोको यहाँनिर सबै खाले तत्त्व छ भने त पानीमा र हावामा पनि हुन्छ, तर सबै खालको धेरै तत्त्वहरू carbon, hydrogen, nitrogen, oxygen, phosphorus सबै कुरा यसमा हुन्छ।
उहुँ, हजुर।
अब यसलाई मैले भने जन्मेको बच्चादेखि माटो सिकाउनुपर्छ, माटो छुवाउनुपर्छ
उहुँ। तर हाम्रो नेपालको पढाइ त अनि त्यो सम्बन्धी हुँदैन नि फेरि।
होइन। त्यही त, ओइ हली होलास् पढिनस् भने हली होलास्, पढ पढ भन्ने त मलाई नि हो, मेरो बाजेले होइन अरू गुरुहरूले गोरु जोत्ने होलास् गोरु होलास् भन्थे।
अह। ए, गोरु जोतेर हिँड्नु पर्ला। अह। उहुँ,
तर अहिले लाग्छ सबै त्यो गलत थियो। किताब घोक्न थालेपछि नेपाल खत्तम भएको,
उहुँ। किताब घोक्नु थाले व्यवहारिक ज्ञान नभएर।
सबै खत्तम भएको।
अह।
किनभने अब माटो छुने मान्छे यहाँ बीएससी एग्रिकल्चर पढेछ, माटो नछुइकन डिग्री गर्छ अहिले पनि हाम्रो कलेजहरूले होइन।
उहुँ, उहुँ।
त्यो चाहिँ मैले पनि गरेको जिरो, खालि किताब घोकाएर बर्बाद गर्यो।
भनेपछि प्र्याक्टिकल जिरो छ नेपालको पढाइमा। अह।
त्यसै कारणले चाहिँ म अब यो माटोको माया गरौँ भनेर सुरु गरेको 20-30 वर्ष भयो, राम्रो भएको छ।
उहुँ।
अब यो मैले भने नि अघि सरकारलाई सुझाव दिएको चाहिँ कृषिमा तिनवटा कुरा गरिहाल्नुपर्छ।
हजुर। उहुँ। हजुर।
पहिलो कुरो एकदमै त्यो अनुदान चाहिँ वडा अध्यक्षलाई कति पुग्छ, एउटा अब 7,000 6,743 वडालाई 10,000को दरले यो अनुदान चाहिँ त्यहाँ गर्ने किसान छानेर दिनुहोस् है, सरकारको दर त्यही त, गर्ने किसानलाई दिनुहोस् भन्ने 10,000 20,000 पठाइदिने, अनि अनुगमन टोली राख्ने, गएर जसले त्यो आफ्नो कार्यकर्ता बसोलाई दिएको छ त्यसलाई चाहिँ ल्याएर झुन्ड्याउने।
उहुँ, उहुँ, उहुँ। तर वास्तविक किसानले अनुदान पाउँदैन भन्छन् नि। उहुँ,
झुन्ड्याउने भनेको अर्थ बेइज्जत गर्ने के, यो मान्छेले यस्तो यस्तो
उहुँ, उहुँ। पब्लिकमा ल्याएर अनि उसको बेइज्जत गर्ने।
ल। अनि अर्को कुरो त्यो अनुगमन टोलीले यति यति वडामा यो किसानलाई गएको छ भनेपछि त अब गर्ने किसान त हा राम्रो पाएछ है, पाएछ, राम्रो गर्नेले पाएछ भनेर यो चाहिँ सरकारको एकदमै राम्रो काम हुन्छ कि 10,000 किन नहोस्, एउटा किसानले तरकारी खेती गर्दैछ बिचरा, उसलाई होइन केही प्रोत्साहन छैन, लु तपाईँलाई के किन्नु मन लाग्छ यो 10,000 नगद लानुहोस्, तपाईँको काम देखियो, तपाईँले चाहिँ यत्रो दुःख गर्नुभएको रहेछ जग्गा, अब क्राइटेरिया बनाउने, यो 10,000ले टनेल किन्नुहुन्छ कि मेसिन किन्नुहुन्छ कि जे गर्नुहुन्छ, लुगाफाटा किन्नुहुन्छ, ल तपाईँलाई के चाहिँ सहयोग हुन्छ यसले गर्नुहोस् है भनेर त्यो शर्त नराख्ने के।
उहुँ। हजुर। उहुँ। ओहो। उहुँ, उहुँ, उहुँ।
अनि राखेपछि कति खुसी हुन्छ र धन्यवाद भन्छ जस्तो लाग्छ क्या।
तर यहाँ वास्तविक किसानले केही पाउन्न, जसले झोलामा कृषि गर्छ नि उसले चाहिँ पाइरहेको छ।
होइन मैले भने त्यो चाहिँ म पुरै गर्दिनँ कि अहिलेसम्मको जम्मै म त अब कृषिमा काम गरेको अहिलेसम्मको सबै कुराहरू बसो पाल्ने, पञ्चायतकालमा पनि बसो पाल्ने, भन्नाले बसो, अब पछि कम्युनिस्टको यो चाहिँ डब्लु होल्टामर र चाहिँ के भन्छ सङ्गठित, अनि काङ्ग्रेसको क्रियाशील पाल्ने हो।
अह। उहुँ, उहुँ। हजुर।
म त त्यो सबै भुक्तभोगी हुँ नि त।
उहुँ,
अनि त्यति गरिदियो भने मलाई जहाँसम्म लाग्छ सबै वडा अध्यक्षलाई यसमा तपाईँहरूलाई अनुगमन हुन्छ।
उहुँ।
यदि तपाईँहरूले त्यहाँ सही किसानलाई पाएको देखिएन भने तपाईँको यो खालको चाहिँ तपाईँमा चाहिँ ऊ हुन्छ, आरोप लाग्छ।
अह।
अब मैले भनेको त बेइज्जतीदेखि लिएर सबै, अब त्यो त गर्दैन, त्यति त हरेक फेरि उसलाई वडा अध्यक्षकै पनि प्रशंसा हुन्छ नि त।
उहुँ। हजुर। उहुँ,
दोस्रो चाहिँ छिटोभन्दा छिटो यो के भन्छ ऊ के यो जैविक मल बनाउनलाई उयो
उहुँ। जस्तै यताले सरकारले पनि भन्यो नि, तपाईँहरू मल हामीले दिन सक्दैनौँ, आफ्नो विकल्प आफै गर्नुहोस् भनेर कृषि मन्त्रीले।
कसले होइन बुझे बिचरा, उनीलाई त त्यो अलिक सानै छिन्, बुझ्दैनन्।
उहुँ।
तर अहिले सक्नुपर्ने कुरो चाहिँ नि एक होइन कोही पनि सबै बाले नै सानो छ, बालक छ, उनीहरूलाई जेनजी सरकार हो, बिचराहरूलाई थाहा छैन, तर जे गर्दैछ इमान्दार छ नि।
जस्तै कृषि मन्त्री सानी छिन् भन्नुभयो नि, कुन आधारले भन्नुभएको छ? ए, जेनजी सरकार। उहुँ,
उसले इमान्दारसँग भन्यो कृषिको त्यो भनेर त्यो त विकल्प होइन नि।
उहुँ,
अहिले विकल्प के भने सकिन्छ भने 10,000 नत्र भने 1,000 किसानलाई 10-10 लाख अथवा 5-5 लाख 1-1 लाख को कसलाई चाहिँ प्रस्ताव ल्याउनु पनि पर्दैन, त्यहाँ गएर ल हेरेर तपाईँले गोठे मल चाहिँ कसरी सुधार गर्नुहुन्छ, मलजलको व्यवस्था राम्रो एउटा तपाईँले परीक्षण पनि आविष्कार पनि गर्नु किसानलाई त्यति गोठे मल बनाउन सिकाएर एक वर्षमा 1,000लाई अर्को वर्षमा 1,000लाई गऱ्यो भने 10 वर्षमा जहाँसम्म लाग्छ 10-20 लाख किसानले गर्नु सक्छ। त्यो त सजिलो छ, किनभने सबैको खेती छ, गोठे मल बनाउन त अनिवार्य छ, तर ढङ्ग पुगेको छैन। त्यो एउटा तत्काल थोरै पैसाले हुन्छ। अर्को चाहिँ तालिम त त्यो तालिमले हुँदैन के, गर्नु र तालिम दिनुमा फरक छ कि।
सरकारले तालिम दिएको देखिँदैन यस विषयमा?
तालिम दिनै पर्दैन, अहिले तपाईँको सञ्जालमा यति धेरै टेक्नोलोजी छ, म कोही तालिम दिने, म विज्ञ थिएँ, यी म त अब यी विज्ञ केही पनि मभन्दा हजारौँ गुणा जान्ने एआई छ होइन।
जस्तै यस्तो एआई र एआईलाई कसरी विश्वास गर्ने त फेरि?
एआई जतिको राम्रो, एआई र युट्युबभन्दा छैन छैन।
अब मान्छेलाई अब के मान्छेको समाप्त भएको हो त अब? जस्तो तपाईँ यस्तो कृषि वैज्ञानिक हुनुहुन्छ तपाईँ होइन, यत्रो पढे लेखेर आउनुभएको छ, धेरै अनुभव छ, तपाईँ यस्तो मान्छेलाई एआईले जिरो बनायो।
टिचर प्रोफेसर, म जस्तो कृषि वैज्ञानिक जिरो जिरो माइनस माइनस माइनस, मभन्दा हजारौँ गुणा बढी जान्दछ। टिचर त झन् मैले बनाएको यी कोही पनि काम छैन, विज्ञ नै हुँदैन। अब विज्ञ भनेको एआई हो त्यहाँ, अथवा भनौँ न एआई नै मान्नु पर्यो अब। त्यस कारणले गर्दाखेरि हामीले त्यसमा प्रयोग गर्नुपर्छ। र पहिलो, दोस्रो त्यो, तेस्रो चाहिँ तुरन्त मल 5 देखि 7 लाख टन 20-30 अरब पर्ला। त्यो चाहिँ कृषि मन्त्री होइन, बालेनले आफैले बुझेर तत्काल प्रत्येक दिन जस्तै 5 देखि 7 लाख टन चाहिँ युरिया र डिएपी अनि पोटास गोदामहरूमा उपलब्ध होस् के।
त्यो नेपालमा उत्पादन गर्न सकिन्छ?
कुन सिजन किन्न सकिने, कति खर्च हुन्छ र मान्नुहोस् न, 1 खरब खर्च गर्नुभयो भने तपाईँले त्यति पनि चाहिँदैन, वर्ष दिनमा ट्याक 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 ल्याएर 5 देखि 6 लाख टन चाहिँ जहिले जहाँ खोज्दा पनि किसानले रासायनिक मल पाउने गर्नुभयो। 50 अरब लाग्ला। 50 अरब के हो र अर्थतन्त्रको लागि? केही पनि होइन नि अहिलेको युगमा। त्यस कारणले त्यो दिनुभयो र गर्नुभयो भने किसानले उत्पादन गर्छ नि। त्यो त्यसको साथ सुन्नुहोस् न, त्यसको साथै त्यो चाहिँ कुतर्क नि, तपाईँले गर्ने कुतर्क हो।
तर यहाँ त यस्तो छ नि त, जस्तै तपाईँ हजुर।
कुतर्क नगरौँ न, मैले तर्क गरौँ भनेको सम्भावनाको कुरा गरौँ। अर्को चाहिँ मल कारखाना 1-2 खरब पर्ला, प्राइभेट सेक्टरलाई युरिया कारखाना खोल, बिजुली बत्ती दिनुपर्ने र सुविधा दिनुपर्ने हामी दिन्छौँ भनेर यहाँनिर युरिया कारखाना खोल्यो।
हजुर।
ल वर्षको चाहिँ 5-10 लाख टन उत्पादन गर्ने खोल्यो भने के हुन्छ, देशको आवश्यकता यहीँ पुग्यो, कतै टेन्डर गरिराख्नु परेन। अनि उसले यहाँबाट चाहिँ विदेशमा हाम्रो चाहिँ के भन्छ निर्यात पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि यो कुरा सक्ने कुरा हो कि बिजुली प्रशस्त छ, अहिले ठिक टाइम भएको छ।
हजुर।
यति तिनवटा तत्काल गर्यो भने मलाई जहाँसम्म लाग्छ त्यो सम्भव छ, धेरै खर्च गर्नु परेन त्यो चाहिँ। अनि किसानले वात्तै आफूले चाहिँ सुविधा पायो भने त यो देश त देशवासीले बनाउने हो नि, सरकारले बनाउने होइन। बालेनले कहाँ बनाउँछ र? देश बनाउने हरेक व्यक्तिले हो, उसले व्यक्तिलाई अवसर दिनु पर्यो। अहिले अर्थतन्त्रको जग भनेको किसान हो, कृषि हो, कृषिको जग भनेको किसान हो, किसानलाई अवसर दिनु पर्यो। अनि त्यसपछि अब त्यो यातायात यताउति त हुँदैछ, भइहाल्छ त्यो चाहिँ।
जस्तै यो सरकारले अब हेर्नुहोस् त, बिजुलीमा पनि 5% ट्याक्स लगाएको छ, त्यो ठिक हो?
अनि त्यो ठिक छ, त्यो त राम्रो छ, ठिक छ, त्यो मध्यम वर्गको लागि ठिक छ, तर किसानलाई त सुविधा छ नि त। किसानलाई बिजुलीमा अनुदान दिनुपर्छ, त्यो अरू अरू सानोतिनो कुरा हो कि, ठुलो कुरो होइन। तर मैले अघि ठुलो कुरा भनेको त त्यो के चाहिने कुरा चाहिँ पक्का गर्नेलाई यो जम्मै बसोहरूलाई खुवाएको थियो नि, त्यसको ठ्याक्क अपोजिट चाहिँ वडा अध्यक्षलाई विश्वास गर्ने। तपाईँले त्यो मान्छे त्यहाँको एउटा किसान छान्नुहोस्, 20,000 रुपियाँ पुरस्कार दिनुहोस् सरकारको तर्फबाट। के भन्दाखेरि प्रोत्साहन होइन, प्रोत्साहन अनुदान भनिदिने कि प्रश्न नसोध्ने। यो गरेको छ जे वार्डको सबभन्दा राम्रो किसान के गर्छ? तरकारी उत्पादन गर्छ, के गर्छ? गाई पालन गर्छ, के गर्छ? भैँसी पालन गर्छ, के गर्छ? धान खेती गर्छ, जे गर्छ देऊ न, प्रश्नै नसोध्ने के गर्ने कहाँ गर्ने, दुनियाँभरको किसानलाई कहाँ फुर्सद हुन्छ
जस्तै यो सरकारले यो क्राइटेरिया लगाइरहेको छ नि, जस्तै अहिले 200 रोपनीभन्दा कम जग्गा हुनेले अनुदान नपाउने भयो, हेर्नुहोस् त,
त्यो होइन। त्यो चाहिँ उनीहरूको सायद प्र्याक्टिस गर्दै होला, मर्दैन गरिब मर्दैन, प्र्याक्टिस गर्दै होला।
गरिब त मर्ने भयो नि अब।
त्यो चाहिँ एउटा अभ्यासको क्रम हो, त्यसलाई चेन्ज हुन्छ, गर्नुपर्छ। मलाई त्यो ठुलो कुरो मान्दिनँ कि अहिले तत्काल त्यो सानो र गर्दै गरेकोलाई र यो जुन छ हिजोको बसो पाल्नेहरूको विरुद्धमा त्यो चाहिँ के हुनसक्छ। त्यहाँ त्यो वडा अध्यक्ष कुनै पार्टीकै होला, तर उसलाई चाहिँ के भन्नुपर्ने, तपाईँ बेइज्जतीबाट बच्नको लागि यो पैसा दिन्न भन्नुहोस् कि हामी गएर दिन्छौँ, दिनुहुन्छ भने तपाईँकै हातबाट तपाईँकै जिल्लाको निगरानीमा र तपाईँकै किसान भएकोले दिएको हो भन्छ भने त्यसमा दुईवटै अप्सन राख्ने, तर त्यहाँ गलत मान्छेलाई गयो भने तपाईँको बेइज्जत हुन्छ।
निगरानीमा दिनु पर्यो।
त्यति मात्रै भन्दै पुग्यो होइन।
जस्तो अब दाइ यहाँ हजुरले कुखुरा पाल्नु भएको छ, कुखुरा एकछिन कुरा गरौँ त्यहाँ गएर।
अब यहाँ यता आउनुहोस् त, त्यो कुरो भने अब यहाँ के एउटा चाहिँ त्यो हरियो मकै खान्छु, यो चाहिँ एकदम राम्रो हुन्छ।
सर ल ठिक छ, हजुरले के देखाउनुहुन्छ? ल मकै पनि लगाउनु भएको छ,
अब उतातिर सबै फलफुलहरू, हलुवा बेर सबै खालको यहाँ यो निगुरो सबभन्दा मलाई काम लाग्छ, मनपर्ने चाहिँ निगुरो हो।
आँप पनि लगाउनु भएको रहेछ छेउमा। त्यो निग्रो पनि घरमै लगाउनु भएको छ।
बाह्रै महिना बाह्रै महिना हुन्छ र
त्यो खास के छ यो निग्रो चाहिँ त लगाउनु भएको छ नि, यसको फाइदा के छ?
होइन हरियो कुरा यसमा सबैभन्दा बढी आइरन भइहाल्यो होइन। अरू पनि थुप्रै छ के अरे सूक्ष्म तत्त्वहरू। अब यसको त कुरै छैन, हरियो चिज हो र मिठो हुन्छ के स्वाद, धेरै स्वादिलो, धेरै स्वादिलो।
हजुर, ए निग्रो मिठो हुन्छ। हजुर
यो हामीलाई चाहिँ केही न केही नयाँ गर्नुपर्छ भनेर सबभन्दा पहिला जङ्गली जनावरलाई, पन्छीहरूलाई चाहिँ आफ्नो घरपालुवा बनायो।
हजुर
पहिला कुकुरलाई बनायो, सुँगुरलाई बनायो, गाईलाई बनायो होइन। अनि त्यसरी गर्दै अनि कुखुरालाई बनायो। यसरी गर्दाखेरि मुख्य कुरो यो गाई भैँसी भनौँ न, अब यो शाकाहारी र कुखुराहरू, यिनीहरू चराहरू, यिनीहरूलाई चाहिँ के गर्यो, आफूले एउटा वनस्पतिको केही अंश खायो अथवा पशुपन्छीको पनि मासुको अंश केही खायो, केही चाहिँ आफ्नो साथीलाई दियो, कुकुरलाई हड्डी दियो होइन त। कुखुरा र गाई भैँसीलाई चाहिँ जस्तो काउली लगायो, बन्दा लगायो भने फुल आफू खायो, डल्ला आफू खायो, पातहरू चाहिँ सबै कुखुरा र सुँगुरदेखि लिएर पशुलाई दियो।
हजुर
त्यसरी चाहिँ के गर्यो त, खेती प्रणालीलाई अति धेरै राम्रो बनायो। किनभने फेरि त्यही गाई भैँसी कुकुर कुखुरा सबै सुँगुरले मल दिएर फेरि त्यो धान उब्जायो होइन, अन्न उब्जायो अथवा तरकारी उब्जायो, काउली उब्जायो। अनि त्यसरी चाहिँ बाली चक्र अथवा खेतीको जुन फार्मिङ सिस्टममा यति धेरै वैज्ञानिक र यति धेरै सरल बनायो। त्यही कारणले म चाहिँ अहिले हाम्रो उसमा सबै खालको प्राणी पालेको छौँ, गाई भैँसी सुँगुर होइनदेखि लिएर बाख्रा भेडा घोडा जे जति छ घरपालुवा। अनि कुखुरामा पनि धेरै जातको कुखुराहरूदेखि लिएर सबै खाले कुखुरा पालेका छौँ।
हजुर। यहाँ चाहिँ कुन कुखुरा पाल्नु भएको छ दाइ यो?
यहाँ यो मिश्रित हो, तिन चारवटा छ, गिरिराज पनि छ, लोकल पनि छ। यिनीहरू यो चाहिँ हाम्रो यहाँ अघि भने नि त्यो देखाएको सबै कुरा निस्किन्छ।
हजुर,
यिनीहरूलाई खुवाएपछि उसले सुली दिन्छ, त्यो दिन्छ, त्यो ठ्याक्क चक्रलाई एक्ज्याक्टली यो चाहिँ हाम्रो कृषिको चक्र।
लाइफ साइकल चलिरहेको छ यहाँ। हजुर।
यसरी पुरा गरेपछि हामीलाई कुनै त्यो रासायनिक समस्या पनि भएन, मलको समस्या, किन हामी गोमुत पनि सबै यसैमा हाल्छौँ। यसरी चाहिँ चक्र पुरा हुन्छ।
यसै विषादीहरू चाहिँ प्रयोग गर्नुहुन्न काहीँ पनि त्यसरी?
विषादी आवश्यकै छैन। अहिले त तपाईँको सबै नुन, मैले पहिलेदेखि भन्दै आएको थिएँ नि, मान्छेले केले बिराम मन के अरे दुःख दिन्छ त्यही लगाइदिनु नि। खोर्सानीले पिरो लाग्छ, त्यो स्प्रे गरिदियो भने भागिहाल्छ, भगाउनु पर्छ, किरा मार्नु हुँदैन। अनि अब नुनले पनि बिसाउँछ, तितोले बिसाउँछ, तरुलले बिसाउँछ। त्यो सबै गर्दाखेरि अहिले त रासायनिक औषधिको कुरै गर्दैन। फेरि अहिले त त्यो लिसो पाइन्छ होइन, मोहनी पासो पाइन्छ, धेरै सजिलो भइसक्यो होइन।
हजुर।
9 खालको इन्धन यहाँ प्र्याक्टिस गऱ्यौँ, तर अहिले पनि नेपालमा अझै पनि भन्छु केही ठेकान छैन।
हजुर।
यो हाम्रो भूतपूर्व विस्तृत देश हो।
हजुर।
दाउरालाई हाम्रो एकदम निरन्तर दाउराको खाँद हेर्नुहोस्, निरन्तर हामीलाई वर्ष दिन पुग्ने दाउरा छ, कोइला छ, त्यसपछि बिजुली त सधैँ छ होइन, केरोसिनको चुल्हा छ, त्यसपछि सोलरको छ।
हजुर।
सबै कुराहरू चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ। जसले जे ब्लक गरे पनि बेकार बेकार हो।
अरू देशलाई गाली गर्ने होइन, आफू निर्भर भएर बस्नु पर्यो।
हामीसँग यति राम्रो 62 हेक्टर, अब 58 लाखबाट 4 लाख हेक्टर वन जङ्गल बढेको छ। त्यसले हामीलाई दाउरा यति धेरै दिएको छ, घाँसपात यति धेरै सोतर पत्कर दिएछ।
हजुर।
अब तपाईँलाई अब जैविक खेतीको कुरा गर्नुहुन्छ भने कहाँबाट हुन्छ भन्छु नि मैले, मान्छेले 2 करोड गाई पाल्यो र अब अरूको यथावत अहिलेको बाख्रा करिब 1 करोड छ, कुखुरा 1 अरब जति होला, अनि भैँसी जति करिब करिब 50 लाख होला, 40 लाख जति।
हजुर। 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 हजुर।
यतिको दिसा पिसाब र होइन, अनि त्यहाँ यो जङ्गलबाट 62 लाख हेक्टरबाट निस्किने सोतर पत्कर त्यतिबाट मात्रै प्रत्येक के अरे रोपनीमा 1 टन तपाईँको जैविक मल निस्कन सक्छ।
हजुर। हजुर। हुन्छ।
अब त्यति भएपछि त नेपालमा प्रति हेक्टर धानै पनि 8-10 टन फल्छ होइन, मकै फलिहाल्छ, सब्जी त फल्ने नै भयो।
हजुर।
त्यस कारणले यो नेपालमा त यति धेरै जैविक खेती 5 करोड टुरिस्टलाई, नेपाली 3 करोड र 5 करोड टुरिस्टलाई खाना, अर्ग्यानिक खाना र कोसेली समेत पुग्ने गरी नेपालले गर्न सक्छ।
हजुर।
तर गाई चाहिँ खानेलाई खानु दिनुपर्छ होइन, अब पुज्नेले पुज्न पाउनुपर्छ। त्यति मात्रै गर्न सक्यो भने तपाईँको गाई पालनबाट फर्लक्कै देशको अर्थतन्त्र, कृषि त फर्लक्कै पल्टिन्छ। अनि बाँदर घरमा आएकोलाई चाहिँ मार्न पाउनुपर्छ।
ए घरमा बाँदर आयो भने मार्नुपर्छ।
मार्न सक्नेले घरमा र बारीमा आयो भने किन जङ्गल, किनभने 62 लाख हेक्टर जग्गी छ, जङ्गल छ, बाँदर मात्रै होइन सबै प्राणीको लागि त्यहाँ त प्रशस्त छ नि घर, उनीहरूको घर।
त्यो जङ्गलमा खाना नपाएर सहर पस्या नि हुनसक्छ नि त।
होइन होइन, गलत हो, होइन होइन, जङ्गलमा खानु पाउँदैन। यो सहरबाट खेद्नुहोस् त कहाँ बस्छ, खानै नपाएर होइन, यति धेरै खाना उत्पादन हुन्छ।
मान्छेहरूले जङ्गल सिद्धाइसके अनि बिचरा कहाँ जाओस् त?
होइन छैन, नेपालमा जङ्गल सिद्धायो भन्ने मान्छेलाई चाहिँ म त थुक्नुपर्छ भन्छु। कहाँ छ जङ्गल? जङ्गल बढेर खत्तम, खेत जम्मै जङ्गल भइसकेछ, बारी जम्मै जङ्गल भएछ, अनि कसरी सिद्धायो भन्छ?
सब मरुभूमि भइसक्यो।
त्यो हिजोको रेटोरिक भन्छ के, हिजोको चाहिँ राजनीतिक हल्ला हो।
हजुर।
अहिले 62 हेक्टर जग्गी लाख हेक्टर जमिनमा बाँदर मात्र होइन, मृग सबै जङ्गली जनावरलाई बास र खाना प्रशस्त छ। बरु मान्छेले थप्ने हो भने फलफुलको बिरुवाहरू खानाको लागि अझै बढाउनु, तर धेरै भयो भने फेरि अति भयो भने खति गर्छ, असन्तुलन हुन्छ। अहिले असन्तुलन सङ्ख्या बढ्यो, त्यो बढेर चाहिँ असन्तुलन भएपछि त्यहाँनिर हानि पुर्याउँछ। यसलाई सन्तुलन गर्नुको लागि चाहिँ अब पहिला मार्थे, मार्नु पाउनुपर्छ, तर घरमा आएकोलाई, जङ्गलमा गएकोलाई मार्नुलाई चाहिँ सजाय दिनुपर्छ।
त्यो रोक लगाउनु पर्यो।
पुरै। तर
जस्तो अब एउटा रोग सोध्नै पर्छ तपाईँलाई, जस्तै तपाईँ त कृषि वैज्ञानिक हुनुहुन्छ होइन, जस्तै अब कुनै पनि बाँझो खेतहरू राखेको हुन्छ नि धेरै वर्षदेखि, त्यसको लागि सरकारले के गर्नुपर्छ?
होइन, यसो छ, सरकारले चाहिँ, मैले त्यहाँ अझै प्लानमा होला, मैले पहिल्यैदेखि भनेको जग्गाको अब के भन्छ फेहरिस्त तयार गर्नु पर्यो छ, तर गर्ने मान्छे भएन के। कुन वडामा कति जग्गा छ, कस्तो खालको जग्गा छ होइन, त्यो जग्गालाई चाहिँ अब ठ्याक्कै उ गर्नु पर्यो, के भन्छ ब्लकिङ गर्नु पर्यो, कहाँ कति छ, कस्तो बाली लाउँदा के हुन्छ, कसले सक्छ, कति गर्छ।
हजुर।
त्यसरी ल है यो एरियामा चाहिँ यो बाली लाउनेलाई यति यति कुराहरू चाहिँ तपाईँहरूलाई सहयोग हुन्छ भनेर जबरजस्ती गर्ने होइन, यो गर्नलाई यति सहयोग हुन्छ भनेर क्रमैसँग एउटा पालिकाबाट अथवा 10वटा पालिकाबाट परीक्षणबाट सुरु गर्यो भने त्यो त मान्छेले सबैले गर्न चाहन्छ र आफैले गर्नेलाई यति, नगर्नेलाई यति भनेर उसलाई भाडा भनौँ न, एक रोपनी जग्गाको उसलाई भाडा, उसले भाडा 500 लिन्छु, 5000 लिन्छु, 1000 लिन्छु भने जग्गा हेरेर कति छ त्यो दिने लिने, गर्नेले दिनु पर्ने, सरकारले गरेर त हुँदैन।
हजुर।
कति लेनदेन गर्छ त्यो गर्ने, तर त्यो वडाले कर चाहिँ कति नगर्नेलाई के अरे एक रोपनीको 10 रुपियाँ थियो होला मालपोत, अब 100 रुपियाँ पुऱ्याइदियो।
ए बाँझो राख्नेलाई?
अँ त, किनभने उसले सकेर त गरेन नि, मतलब अरू व्यवसायमा आम्दानी छ, जग्गा राखिरहेको कि बेच, अनि उसलाई भन्नुपर्छ कि बेच्नुहोस्, किन्ने खोज्छौँ हामी, या सरकारले पनि त्यसलाई एकीकरण गर्छ, कि चाहिँ तपाईँ गर्नुहोस् भन्ने, कि कर तिर्नुहोस्। तिनवटा अप्सनमा त कर तिरिहाल्छ नि, तर कर फेरि एकैचोटि 500 लाउनु हुँदैन कि, 10को 100 बनाइदिएपछि अब यसो हेर्छ, 50 रोपनी छ मेरो चाहिँ, 100 रोपनी त 5000, 50,000 जाने भयो, ओहो भन्छ कि।
उसले फेरि रोप्न थालिहाल्छ, त्यसो बाँझो राख्दैन, कि भाडामा लगाउँछ।
कि रोप्छ कि बेच्छ, कि रोप्छ कि बेच्छ। भाडामा लगाए पनि कर त हाल्नु पऱ्यो नि, कर त लाउनु पऱ्यो नि, आफै गर्नु पऱ्यो। कर लाउँदाखेरि भाडामा हाल्यो भने 50%, त्यो किनभने त्यो प्रोत्साहन त कुनै न कुनै त्यो अनावश्यक रूपमा होल्ड गर्नु त दिनु भएन नि।
जस्तै यो नयाँ सरकारलाई तपाईँ के भन्नुहुन्छ? दुई तिहाईको सरकार छ होइन, अब यो कृषिमा चाहिँ के गर्नुपर्छ अब?
होइन नयाँ सरकारलाई अघि मैले भनिहालेँ नि, तिनवटा तत्काल गरिहाल्नुपर्ने काम। अब दीर्घकालमा गर्नुपर्ने त सबैलाई खेतमा लानु पर्यो, खेतमा लानु पर्यो, बारीमा लानु पर्यो होइन।
हजुर। हजुर।
अब स्कुल कलेज बन्द गर्नु पर्यो, किताब बन्द गर्नु पर्यो।
स्कुल कलेज बन्द गरेर के गर्ने फेरि अनि?
स्कुल कलेज किताब बन्द गरेर त्यो स्कुलहरूलाई सामुदायिक केन्द्र बनाएर बच्चाहरूलाई उत्पादन र आविष्कार र स्व अध्ययन, एआईबाट घरमै अथवा परिवारसँग स्व अध्ययन गराउने, अनि के सीमित टिचरहरू 5-10 हजार टिचर मात्रै राखेर अनलाइन गाइड गर्ने, होइन? अनि त्यो सामुदायिक केन्द्र, त्यो स्कुल कलेजमा चाहिँ सामुदायिक केन्द्र बनाएर समुदायसँगै उत्पादनमा सिक्ने, थ्योरी सिक्ने एआईबाट र अनलाइनबाट सीमित शिक्षकबाट।
हजुर।
मैले भनौँ न 50 लाख विद्यार्थीले एकैचोटि सिकाउन सक्छु, होइन? त्यसरी गर्ने र त्यो गऱ्यो भने 7 खरब खर्च अहिले प्रत्येक वर्ष शिक्षामा 7 खरब, 5 खरब बाबुआमाले अनि 2 खरब सरकारले गर्छ, त्यो बच्छ, होइन? अनि उता उत्पादनमा 70 खरबको उत्पादन सुरु हुन्छ, होइन? अनि 7 खरब के अरे 7,000 खरबको चाहिँ सिप र क्षमता ज्ञान बढ्छ। त्यो 90 लाख विद्यार्थी जब खेतबारीमा पुग्छ नि, खोरगोठ र चाहिँ के भन्छ उद्योगमा पुग्छ, तब चाहिँ ज्ञान र सिपको तह भयानक। अनि सो अध्ययनबाट प्रश्न गर्न सिक्छ, टेक्नोलोजी सिक्छ, यो सबै गर्न सक्छ। र त्यो उत्पादन के अरे त्यो वडामा जुन छ त्यहाँ उत्पादन र आविष्कार केन्द्र बनाउनुपर्छ। उत्पादनको के अरे जुन साधन छ त्यो विद्यार्थीदेखि त्यहाँको समुदाय हो, तर विद्यार्थी पनि समुदाय सरह उत्पादनमा लाग्नुपर्छ। र आविष्कारमा त्यहाँ चाहिँ विज्ञान प्रयोगशाला, प्रविधि प्रयोगशाला एउटा वार्डमा एउटा बनाइदिँदा भइहाल्छ, कति गाह्रो छ र, होइन? अहिलेको मेसिन लर्निङ भयो, अब रोबोटिक्स, अब त्यो रिपेयर गर्ने भयो, अनि इलेक्ट्रिकल कामहरू भयो, इलेक्ट्रोनिकको कामहरू भयो, रोबोटिक्सको भयो, यतिको लागि चाहिँ र विशेष गरेर साइन्टिफिक ल्याबोरेटरी, होइन? अब केमिस्ट्री फिजिक्सको बेसिक ल्याबोरेटरी एउटा वार्डमा एउटा बनाइदिएर जो जसलाई अलिकति इन्ट्रेस्ट लाग्छ, जो जसले सक्छ, कम्पलसरी नबनाउने, उनीहरूलाई चाहिँ वैज्ञानिक अनुसन्धान लाने। अनि एस्ट्रोनोमिकल के भन्छ ल्याबहरू भयो, जियोलोजिकल ल्याब बनाइदियो भने पुगिहाल्छ। त्यो यो खर्चको 50 अरबले अहिले 2 खरब खर्च गर्नै पर्दैन। अहिले त मास्टर पाल्दा र त्यो के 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 खर्चमा अनावश्यक किताब घोकाउँदाखेरि नै किताबमै अरबौँ खर्च हुन्छ। किताब चाहिन्छ र? यत्रो हातमा मभन्दा हजारौँ गुणा जान्ने मान्छेहरू त्यहाँ छ, अझै चाहिँ के भएको? पहिलो कुरो त्यही त भनेको त, घोकमकै विद्या त खतम।
घोकन्ते विद्या मात्रै भयो।
त्यसमा पहिलो कुरो कृषिमा त्यो हो। दोस्रो मैले भनिहालेँ नि, इमिडिएटली त्यो पुरानो यो के अरे ब्वाँसो पाल्ने काङ्ग्रेस कम्युनिस्टलाई चुनौती र जवाब दिनलाई के गर्नु पर्यो? सबै वडामा एउटा किसानलाई या दुईवटा किसानलाई 20,000, 50,000, 30,000, 10,000, 10,000भन्दा माथि सिधै क्यास इन्सेन्टिभ भन्छ नि, नगद अनुदान। किन भन्दाखेरि तपाईँले असल काम गर्नुभएछ, सरकारको तर्फबाट जे अझै थप थप गरेर राम्रो गर्नुहोस्, अझै तपाईँलाई सहयोग गर्न चाहन्छ भनेर वडा अध्यक्षलाई यति चाहिँ तपाईँले छानेर दिनुहोस् तपाईँको किसानहरूलाई।
किसानलाई प्रोत्साहन गर्नु पर्यो सरकारले।
तर त्यहाँनिर अनुगमन टोली आउँदाखेरि सही किसान र सही काम भएन भने हजुरको बेइज्जत हुन्छ, यसमा चाहिँ खबरदार भने पुग्छ कि। त्यति दिँदाखेरि धेरै खर्चै लाग्दैन। तपाईँको 6-7 हजार 10,000 जति किसानलाई त्यो लिस्ट बनाउँदाखेरि त के मेरो विचारमा अरब पनि खर्च हुँदैन, तर त्यसले खरबौँको नतिजा ल्याउँछ। त्यो दोस्रो। तेस्रो चाहिँ मल बनाउँछ नि, जैविक मल बनाउने मध्येलाई चाहिँ अब 1000जना जति छानेर कहाँ 5 देखि 10 लाख रुपियाँ त्यो त अब के अरे ल्याउनु पऱ्यो नि, बनाउनु पऱ्यो रियल त्यस्तै किसान मध्येमा, त्यही किसान मध्येमा 100 हुन्छ, 1000 हुन्छ, कतिलाई पुग्छ। 100जना किसानलाई 5 देखि 10 लाख मेसिन किन्नु पऱ्यो नि त मल बनाउने, जैविक मल बनाउने, सोतर कसरी मल बनाउने, पत्कर कसरी मल बनाउने, गोबर र पिसाब कसरी मल बनाउने, झोल मल ठोस मल बनाउने, के के छ तपाईँले भने 5 देखि 10 लाख रुपियाँ दिएर यो जैविक मल बनाउने जुन कि त्यही मात्रै हो भविष्यको दिगो विकास। दोस्रो त्यो हो, त्यसलाई अनुदान दिने, त्यो धेरै लाग्दै लाग्दैन। तेस्रो चाहिँ 40-50 अरब खर्च गरेर त्यो अर्को सालको बजेटमा अहिले पनि व्यवस्था गरे हुन्छ। त्यति गरेर वर्षभरि जहिले पनि प्रत्येक दिन त्यहाँ 5-7 लाख टन युरिया, डिएपी र चाहिँ पोटास स्वाट्टै किसानले चाहने बित्तिकै लिएर चाहिँ त्यहाँ प्रयोग गर्न सकोस्। त्यो चाहिँ चलायमान हुनु पऱ्यो कि आउँदै गर्छ, जाँदै गर्छ, आउँदै गर्छ। र त्यो चाहिँ तेस्रो भयो। चौथो चाहिँ युरिया फ्याक्ट्री खोल्नलाई कुनै पनि प्राइभेट सेक्टरलाई आह्वान गरेर उसलाई चाहिँ के के प्रोत्साहन दिन सकिन्छ, ट्याक्स के गर्नु सकिन्छ। त्यो गर्दाखेरि के हुन्छ भने युरिया मल सबभन्दा धेरै चाहिने हो, त्यो देशमै उत्पादनको ग्यारेन्टी हुन्छ। अर्को विद्युत खपतको पनि एउटा साधन हुन्छ होइन। अर्को यसमा निर्यात गर्न सक्यो भने देशको ऊ पनि बढ्छ होइन। त्यसले गर्दाखेरि यति चारवटा कुरा अहिले तत्काल चाहिँ बालेनले गर्न सक्छ, धेरै पैसा चाहिँदैन। त्यो मल फ्याक्ट्रीको लागि सरकारले केही गुमाउनु खर्च गर्नु परेन, जनताले के अरे लगानीकर्ताले गर्छ। अनि यो उसमा अलिकति कति हुन्छ, अरब पनि जाँदैन होला जस्तो लाग्छ यो अनुदान र यो जैविक मल बनाउने अनुदानमा 1-2 अरब 2-4 अरब खर्च गर्दाखेरि खरबौँको नतिजा हुन्छ। तर पहिलो मान्छे बनाउनु पर्यो। मान्छे नै ठग भए, भ्रष्ट भए, नालायक भयो के। अब एमए पास गरेछ, केही आउँदैन, माटो छुनु आउँदैन, कोदालो छुनु, कैँची छुनु, केही रेन्च छुनु, भात पकाउनु, भाँडा छुनु, लुगा धुनु, केही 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 आउँदैन। त्यस्तो नालायक उत्पादन गरेर के गर्ने, विदेशीको गुलाम मात्रै हो। त्यस कारणले यो चाहिँ बन्द गर्नुपर्छ, त्यति चाहिँ महत्त्वपूर्ण।
जस्तै के छ यहाँ तपाईँले आफै स्लोगनहरू टन्न लेख्नु भएको रहेछ, अब सर यता आज तपाईँको यो आफ्नै उसबाट सुनाइदिनुहोस् आज।
ए स्लोगन त थुप्रै छ, त्यो मैले पहिला नै गरेको हो, यस्तो त थुप्रै स्लोगनहरू आइसक्यो होइन।
हजुर, त्यही त घरभरि स्लोगन राख्नु भएको छ, ल सुनाइदिनुहोस् माथिदेखिबाट।
अहिले यो शिक्षा चाहिँ, शिक्षा भनेको त जीवनलाई चाहिने कुरा हो नि।
ओहो।
मेरो जीवनलाई चाहिने के हो? मलाई मेरो जिउ सफा राख्नु, जिउ स्वस्थ राख्नु होइन र?
हजुर।
मलाई सब सफा राख्नु, स्वस्थ राख्नु होइन। त्यसको लागि त मैले लुगा धुनु जान्नु पर्यो, भाँडा धुनु जान्नु पर्यो, मेरो घर सफा गर्नु जान्नु पर्यो, हो कि होइन त? मेरो जिउ सफा गर्नु जान्नु पर्यो। अनि स्वस्थ राख्नुलाई त के, मलाई पिउने कुरा उब्जाउनु जान्नु पर्यो, खानेकुरा उब्जाउनु जान्नु पर्यो, बनाउनु जान्नु पर्यो, हो कि होइन? पकाउनु जान्नु पर्यो। जीवन भनेको त्यो हो, जीवनमुखी हुनु पर्यो। उत्पादनमुखी भनेको त पैसा कमाउनु पर्यो।
उत्पादनमुखी हुनु पर्यो, काममुखी हुनु पर्यो।
उत्पादन गरेपछि अरूलाई पनि फाइदा होस् न, मलाई फाइदा पैसामा, अरूलाई फाइदा,
त्यही सक्यो, अब एकछिन होल्ड गर्नु पर्यो, मेरो त गयो, हिट भयो। क्याम्प यो कामै छैन यो।
मतलब छैन। ल नमस्कार। अब मैले के भन्नुपर्छ भन्नुहोस्।
जस्तै अब यो जस्तै अब अन्तिममा जाँदा जाँदै दर्शकलाई जस्तै एग्रो टिभी नेपाल हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एग्रो टिभी भनेको, अब एग्रो भनेको कृषि हो, कृषकको लागि होला। र कृषक दाजुभाइ र नेपाली दाजुभाइले के भन्नुहोस् भने, के सोच्नुहोस् भने, नेपाल यति सुन्दर छ, किनभने यो मान्छेलाई चाहिने सबैभन्दा धेरै धन कमाउने र ज्यान बनाउने र खुसी हुने काम चाहिँ जमिन, जल, जङ्गल र जन हो।
हजुर।
अब यहाँ जन चाहिँ हामी धार्मिक भएर र किताब घोकेर समाप्त भयौँ। यो चाहिँ अब विज्ञान अभ्यास गर्नु पर्यो र धर्मभन्दा विज्ञानलाई मान्नु पर्यो र किताब होइन, अब उत्पादनमा जानु पर्यो, खेतीमा जानु पर्यो, धान रोप्नु जानु पर्यो, फलफुल रोप्नु जानु पर्यो, जे होस् खेतीमा जानु पर्यो।
हजुर।
र यो जमिन यति गजबको छ कि यो जमिनमा सबै खालको चिसो तातोमा हुने सबै बाली संसारको सबभन्दा धेरै बायोडाइभर्सिटी छ। गौरव गरेर प्रयोग गरौँ, हामी असङ्ख्य धनी हुन्छौँ होइन। पानी त कुरै छैन, अब सिँचाइ मात्रै होइन, ऊर्जा पनि देखि लिएर पानी पिउन पनिदेखि लिएर हामी जतिको भाग्यमानी, पानीको देश भन्ने त विश्व प्रसिद्ध छ, यति सानो देश होइन। त्यसपछि जङ्गल यति राम्रो भएको छ अहिले। यो किताब घोकाएर राम्रो के भएको छ भने मान्छेहरू के अरे यो अलिकति धनी हुनु अथवा अवसर खोज्नलाई विदेश गयौँ, करिब करिब 100 देशभन्दा बढी फैलिएछौँ।
हजुर। हजुर।
त्यो राम्रो भएको छ कि उहाँ गएर धेरै धनी भयो हो, त्यसले नेपाललाई राम्रो भयो।
ए, अवसरको लागि बाहिर गएर नेपाललाई राम्रो भएको छ।
अर्को कुरो त्यसले यहाँ त्यो किताब घोकेको राम्रो पक्ष चाहिँ के भने यो हाम्रो जमिन पनि खेती पनि जङ्गल भयो। 4 लाख हेक्टर जति जमिन बढेको छ 58 लाख हेक्टरबाट। त्यो राम्रो पक्ष हो। तर नराम्रो चाहिँ के भने गराहरू, पुर्खाहरूले हातको नङ्ग्रा ख्याएर त्यो काठको उसले लट्ठीले चाहिँ गरा बनाएको हजारौँ वर्ष लगाएर त्यो चाहिँ ठुलो सम्पदा हो। फेरि बनाउनलाई धेरै नै धेरै नै खर्चालु हुन्छ। त्यस कारण त्यो बचाउँ। र खेती नै कृषि मूलस्य जीवन भन्छ नि, खेती नै मूल जीवनको आधार हो। र नेपालको लागि त पिउने, खाने, सुँघ्ने, बस्ने, सारा घुम्ने, हेर्ने, रमाउने खेती हो, वनस्पति हो। सबैले गौरवका साथ किसान हुँ, डाक्टर पाल्ने किसान हो। भात खाएन भने डाक्टर मर्छ, औषधि खाएन भने किसान मर्दैन के। किसानले भात खानु पाएपछि औषधि त अलिअलि टाउको दुखेको बेलामा कहीँ काटियो भने यसो आफै पनि हिलिङ हुन्छ। भोकै किसान मर्दैन, भोकै डाक्टर मर्छ। औषधि नभइकन पनि किसान बाँच्छ। त्यस कारणले डाक्टरभन्दा किसान ठुलो, इन्जिनियरभन्दा त कहाँ कहाँ ठुलो। किसान भगवान् हो। किसानहरूले आफूलाई भगवान् मानेर घमण्ड गर्ने होइन कि म बिरुवाको छोराछोरी हुँ, सन्तान हुँ, म पालेर बस्छु। तर सबै किसानले के भन्नु पर्यो भने किसान पाल्ने र मासु, गाईको मासु खानेलाई खान पाउनुपर्छ, पुज्नेलाई पुज्न पाउनुपर्छ। गाई खान पाउने एउटा व्यवस्था हुने बित्तिकै नेपालको किसान र खेती सप्रिन्छ भने पनि सबैले लागौँ।
हस्, महत्त्वपूर्ण समय र संवादको।